नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। हामीहरूले आजदेखि बिल्कुल एउटा नयाँ श्रृङ्खलाको सुरुवात गरेका छौँ। इपिएस टपिकको इक्जाममा अत्यन्त धेरै सोधिने फिसुथानमाल, फान्दिहानमाल र ख्वान्के इनुनमाल यानि कि उस्तै अर्थ दिने शब्द, फरक अर्थ दिने शब्द र सम्बन्धित कुरा यो इपिएस टपिकको इक्जाममा धेरै नै बारम्बार सोधिरहेको हो। यसको बारेमा नलेज नभएसम्म हामीले इपिएस परीक्षा पासै गर्न सकिन्न। आजदेखिबाट हामीहरूले एउटा विशेष श्रृङ्खला प्रत्येक च्याप्टरभित्र रहेको फान्देहानमाल, फिसुथानमाल र ख्वान्के इनुनमालको बारेमा भिडियो गराएर युट्युब मार्फत तपाईहरूलाई पस्कनेछौँ। यो श्रृङ्खलाको पहिलो भागमा आज हामी च्याप्टर 1 देखि च्याप्टर 5 सम्म रहेका फिसुथानमाल उस्तै अर्थ दिने भाषाको बारेमा चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। कोरियन भाषामा भाषा भन्न पर्यो भने अन पनि भन्न सकिन्छ, अ पनि भन्न सकिन्छ, माल पनि भन्न सकिन्छ। अन, अ र माल जे भने पनि भाषा भन्ने अर्थ लाग्छ। अर्को पनि छ खुक लेखेर खुकको पछाडि अ जोडियो भने खुक्क, खुक् भन्छ यसलाई। खुग्ग भनेको पनि भाषा भन्ने जनाउँछ यसले पनि, यो पनि सम्झिनु होला, खुक्क। यसरी भाषा जनाउनको लागि अन, अ, माल अथवा खुक्क भन्न सकिन्छ। अनि त्यस्तै हजुर यस भन्न पर्यो भने चाहिँ ने, ये, उङ भन्ने गरिन्छ। अनि प्रकार जनाउने शब्द जनाउन पर्यो भने गाजी, छोङन्यु, युह्यङ, य ह्यङ भन्ने गरिन्छ। यो ह्यङले दाई भन्ने अर्थ पनि जनाउँछ, प्रकार भन्ने अर्थ पनि जनाएको हुन्छ। अनि यो गाजीले प्रकार भन्ने अर्थ त जनाउँछ नै, साथसाथै भेन्टा यानि कि ब्रिन्जल भन्ने अर्थ पनि जनाउँछ। यसरी एउटै शब्दले धेरै अर्थ दिने हुन्छ कोरियाको शब्दहरूले। अनि त्यस्तै अन्त्य यानि कि इन्डिङ, लास्ट भन्न पर्यो भने छोङ्न्यो, छोङ्न्यो भनेको पनि लास्ट, कुत भनेको नि अन्त्य र कुछि भनेको पनि अन्त्य हुन जान्छ। अनि त्यस्तै देब्रे लेफ्ट जनाउनको लागि हामीले कोरियन भाषामा ओइन्चोक भन्न सक्छौँ, अनि छ्वावैजन पनि भन्न सक्छौँ र छ्वाछुक पनि भन्न सक्छौँ। ओइन्चोक, छ्वावैजन, छ्वाछुक तिनटै शब्दले लेफ्ट यानि कि देब्रे जनाउने गर्छ। अनि त्यस्तै दाहिने राइट जनाउन पर्यो भने त्यतिखेर चाहिँ ओरुन्चोक अथवा उहोइजन अथवा उछुक, यो तिनवटै शब्दले दायाँ जनाउने गर्छ। याद गर्नुहोस्, ओरुन्चोक, उहोइजन र उछुक यो शब्दले दायाँ जनाउने गर्छ। योभन्दा तल अलिकति तल जाउँ हामी। अनि त्यस्तै अगाडि भन्ने जनाउनको लागि हामीहरूले आफुरो शब्दले पनि अगाडि जनाउँछ, जिगजिन शब्दले पनि अगाडि जनाउँछ र तोकबारो शब्दले पनि अगाडि जनाउँछ। कहिलेकाहीँ फारो मात्रै पनि भन्ने गर्छन्, फारो भनेको नि सिधै अथवा अगाडि भन्ने अर्थ लाग्छ। अनि त्यस्तै माछा भन्ने शब्द जनाउनको लागि सेङ्सन, सेङ्सन भनेको माछा, मुल्खोगी पनि भन्न सकिन्छ यसलाई, अनि अर्यौ पनि भन्न सकिन्छ र होए पनि भन्न सकिन्छ। यो होए शब्दले चाहिँ पटक अथवा औँभाग भन्ने पनि अर्थ दिएको हुन्छ। यो शब्दलाई सम्झिनु होला। यदि तपाईँ इपिएस टपिकको तयारीमा भर्खर भर्खर जुट्दै हुनुहुन्छ भने यस्ता शब्दहरू जान्न अत्यन्त महत्त्वपूर्ण हुन्छ। अनि सेङ्सन भनेको चाहिँ माछा हो, तर यो सेङ्सनको सट्टामा यो पछाडिपट्टि फर्काएर सेङ्सान गराइयो भने चाहिँ त्यो उत्पादन यानि कि प्रोडक्ट भन्ने अर्थमा बुझिन्छ। त्यही भएर तपाईँहरूले आकार र इकारमा पनि अलिकति हेक्का राखेर शब्दहरू पढ्नुहोला। अनि त्यस्तै फेरि भन्ने शब्द जनाउन पर्यो भने तो, तो भनेको पनि फेरि, तोहान भनेको पनि फेरि र थासी पनि भन्न सकिन्छ। आधारभूत यानि कि बेसिक भनेर जनाउन पर्यो भने खिबोन पनि भन्न सकिन्छ र खिछो पनि भन्न सकिन्छ। खिबोन अथवा खिछोको अर्थ हुन्छ आधारभूत। यो खिबोन माथि फर्किँदाखेरि आधारभूत हुन्छ, तर तलपट्टि झुक्दाखेरि खिबुन हुन जान्छ। खिबुन भन्ने शब्दको चाहिँ अर्थ मुड, यानि कि तपाईँको मुड कस्तो छ त्यो मुड जनाउने शब्द बन्न जान्छ खिबुनले। खिबुन भनेको मुड हुन्छ, खिबोन भनेको चाहिँ आधारभूत भन्ने हुन्छ है। यो कुरा हेक्का राख्नु होला। अनि आई भनेको बच्चा, आगी भनेको पनि बच्चा, छान्य भनेको पनि बच्चा, ए भनेको नि बच्चा र एगी भनेको पनि बच्चा भन्ने अर्थ लाग्छ। अनि ख्यत भनेको चाहिँ नजिकै भन्ने अर्थ दिन्छ है। यो एक्स्ट्रा शब्द हो, यो पनि सम्झिनु होला। आन भनेको भित्र, आने भनेको पनि भित्र, सोक, सोक भन्ने शब्दले पनि भित्र भन्ने अर्थ दिन्छ, ने भन्ने शब्दले पनि भित्र र नेबु भन्ने शब्दले पनि भित्र भन्ने अर्थ दिन्छ। यो सोक भन्ने शब्दले भित्र अर्थ दिन्छ, तर यो सोकको सट्टामा तल फर्केर सुक आयो भने फेरि यो बसोबास गर्नु यानि कि सुत्नु, स्लिप भन्ने अर्थ दिन्छ है। यो सोकमा ओत पछाडि कपडा जोड्यो भने सोकोत हुन्छ। सोकोत भनेको अन्डरवेयर अथवा लेडिजले लगाउने भित्री कपडा भन्ने अर्थ दिन्छ। अनि खथोत भनेको चाहिँ बाहिरी कपडा भन्ने अर्थ दिन्छ। खथोत भनेको बाहिरी कपडा। यो खत भनेको चाहिँ बाहिरी हो, तर खतको सट्टामा ख्यत भएर यहाँ डबल भयो भने नजिकै छेउमा भन्ने अर्थ दिन्छ। यसले चाहिँ खुन्छ भन्ने अर्थ दिन्छ है। खुन्छ भन्नु र ख्यत भन्नु एउटै अर्थ दिन्छ। अथवा जुबेन, जुबेन भनेको नि वरिपरि भन्ने अर्थ हुन्छ। यस्ता शब्दहरू धेरै हुन्छन्। अब हामी अलिकति तल लागौँ। तलपट्टि रहेको छ सुक। सुक भनेको यसले स्लिप यानि कि कहीँ बास बस्ने भन्ने अर्थ दिन्छ। यो सुक भन्नु र सुक्सो भन्नु एउटै हो। सुक्सोले पनि आवास यानि कि बास भन्ने अर्थ दिन्छ र सुकपाकले बस्ने ठाउँ यानि कि आवास भन्ने अर्थ दिन्छ। यसले पनि बस्ने ठाउँ जनाउनको लागि तपाईँले सुक्सो पनि प्रयोग गर्न सक्नुहुन्छ र सुकबाक पनि प्रयोग गर्न सक्नुहुन्छ। यो सुकको फाछीमा रहेको कलाई, सुरुको कलाई हटाएर सुबाक मात्रै भन्नुभयो भने फेरि खरबुजो हुन जान्छ है, वाटरमेलन हुन जान्छ। अगाडि चाहिँ तपाईँले सु मात्रै राखेर पछाडि बाक राख्नुभयो भने यो चाहिँ वाटरमेलन भन्ने अर्थ जान्छ, खरबुजो, कसै कसैले तरबुजो नि भन्ने गर्छन्। यस्तो खालको सुबाक राख्नुभयो भने यो सु यहाँ फाछिम छैन, सुबाक भयो भने खरबुजो वाटरमेलन हुन्छ, तर सुकबाक भयो भने बस्ने ठाउँ भन्ने अर्थ लाग्छ। यो सबै अगाडि सुक सुक भन्ने शब्द आएको छ। सुक भनेको स्लिप हो, यसबाट आएको हो। इरुवजिदा भनेको सपना पुरा हुनु, साकार हुनु भन्ने अर्थ लाग्छ। त्यस्तै वानसङहादाको अर्थ पनि पुरा हुनु भन्ने अर्थ लाग्छ र वाल्योहादाको अर्थ पनि पुरा हुनु। वाल्योहादा भने पनि वानसङहादा भने पनि इरुवजिदा भने पनि पुरा हुनु भन्ने अर्थ दिन्छ। माझिमाक भनेको अन्तिम, अन्त्य यानि कि लास्ट भन्ने अर्थ दिन्छ यो माझिमाक। र यो माझिमाकको अन्तिमको शब्द माक मात्रै प्रयोग गरे पनि अन्तिम यानि कि अन्त्य भन्ने अर्थ दिन्छ। यही माक भन्ने शब्दको पछाडि ने जोड्दाखेरि माग्ने यानि कि सबैभन्दा कान्छो भन्ने अर्थ दिने शब्द बन्छ माग्ने। यो माक भनेको अन्तिम भन्ने जनाउँछ यसले, र यसको पछाडि ने जोड्दा अन्तिममा जन्मेको सन्तान यानि कि सबभन्दा कान्छो भन्ने अर्थ दिन्छ। नोरे भनेको पनि गीत हो, खायो भनेको पनि गीत हो। नोरे र खायो दुइटैले गीत भन्ने अर्थ दिन्छ। र मिनियो भनेको पनि गीत हो। यो मिनियो भनेको कस्तो खालको गीत भन्दा लोकगीत भन्ने अर्थ दिन्छ है मिनियोले, किनकि यो मिन्सोक भन्ने शब्दबाट आएको हो। मिन्सोकको अर्थ हुन्छ प्राचीन अथवा लोककथा भन्ने अर्थ हुन्छ, त्यसबाट आएको यो मिनियो, त्यसैले यसले लोकगीत भन्ने अर्थ दिन्छ। अनि त्यस्तै मुगे भने पनि तौल भन्ने अर्थ दिन्छ। छेजुङ भनेको पनि तौल, यो शरीरको तौल हो। छेजुङ भनेको पनि तौल, हाजुङ भनेको पनि तौल र छुङन्याङ भनेको पनि तौल। यसलाई छुङन्याङ भनेर पढ्नु होला। छुङन्याङ शब्दले पनि तौल भन्ने अर्थ दिन्छ। अनि त्यस्तै थाक, थाक भनेको कुखुरा, चिखिन भनेको पनि कुखुरा भन्ने अर्थ दिन्छ। अनि त्यस्तै अलिकति तल शब्दहरू रहेका छन्, तल रहेका शब्दहरूको बारेमा पनि चर्चा गरौँ। आबजी भन्ने शब्दले बुबा भन्ने अर्थ दिन्छ र आप्पा भने पनि बुबा भन्ने अर्थ दिन्छ। सायद यो नेपालको पनि पहाडी भेगतिर बस्ने तामाङ अथवा कुन चाहिँ जातिमा चाहिँ आप्पा भनेको बुबा भन्ने अर्थ लाग्छ। अनि अमनी भनेको आमा, यसलाई अम्मा पनि भन्ने सकिन्छ, अम्मा भनेको पनि आमा भन्ने अर्थ लाग्छ। अनि आजसी भनेको अङ्कल र छिमछोन भनेको पनि अङ्कलै हो। फरक के छ भने आजसी भनेको चाहिँ आफ्नो नाता नपर्ने सम्बोधन मात्रै गरेको अङ्कल, नाता नपर्ने खालको अङ्कल, अलि परको मान्छे हामीले एजेड भएर अङ्कल भन्ने पऱ्यो भने आजसी भनिन्छ भने सिमछोन भनेको चाहिँ आफ्नै काका, आफ्नै अङ्कल भन्ने अर्थ दिन्छ। दुईटा शब्द सम्झिनु होला, आजसी र सिमछोन। सिमछोनले आफ्नै काका भन्ने अर्थ दिन्छ है। अनि त्यस्तै खाप भनेको पनि मूल्य, खाग्यक भनेको पनि मूल्य, थेगा भनेको पनि मूल्य, थान्गा भनेको पनि मूल्य र अछि भनेको पनि मूल्य। यी सबै शब्दहरूले मूल्य भन्ने अर्थ जनाउँछ। खाप, खाग्यक, थेगा, थान्गा र अछि। यो थेगा भन्ने शब्दले लागत यानि कि कस्ट जनाएको हुन्छ। कस्ट भन्ने अर्थमा पनि थेगालाई लिइन्छ र थेगालाई मूल्य भन्ने जनाउनको लागि पनि प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै छेक भनेको किताब, थोस भनेको पनि किताब, अनि ख्योख्वास भनेको पनि किताब, ख्योग्वास भने पनि किताब हुन्छ, थोस भने पनि किताब हुन्छ र छेक भनेको पनि किताब हुन्छ है। त्यही भएर छेकको पछाडि बाङ जोडेर छेकबाङ भयो भने चाहिँ पुस्तक पसल, किताब बेच्ने पसल भन्ने अर्थ लाग्छ के। त्यही भएर छेकको पछाडि बाङ, छेकबाङ भन्यो भने फाङ भनेको कोठा हो नि त, अनि त्यो राख्दाखेरि किताबै किताब भएको कोठा यानि कि पुस्तक पसल भन्ने अर्थ लाग्छ। अनि थोस, थोसा भनेको नि किताब हो, यसबाटै थोसाग्वान भनेको हो। थोसाग्वान भनेको किताब भएको संस्था यानि कि लाइब्रेरी, ग्वानको अर्थ संस्था हुन्छ अनि लाइब्रेरी बन्न जान्छ थोसाग्वान। थोसा भनेको पनि किताब हो, शब्द सम्झिनु होला। अनि ख्योग्वास भनेको पनि किताब हो, यो पाठ्य पुस्तक हो। यो चाहिँ पाठ्य पुस्तकलाई ख्योग्वास भन्छ। यो ख्यो चाहिँ कहाँबाट आयो त भन्दा हाक्योको ख्यो हो के। हाक्योमा चाहिँ अगाडि हा हुन्छ नि त हैन, हाक हुन्छ, अनि यो हाक अनि पछाडिपट्टि चाहिँ क्यो हुन्छ हो। यो क्यो यानि कि यो टेक्स्ट बुक हो नि त, पाठ्य पुस्तक हो, स्कुलमा पढाइ हुने पाठ्य पुस्तक। त्यसको लागि चाहिँ यो पछाडिको ख्यो प्रयोग भएको हो यो। अनि ख्यो ख्वास भनेको पाठ्य पुस्तक हुन गएको हो। त्यस्तै फाक भनेको पनि बाहिर, ओए भनेको नि बाहिर र फाकात भनेको पनि बाहिर भन्ने अर्थ जनाउँछ। यो ओएले चाहिँ बाहेक भन्ने अर्थ पनि जनाउँछ है। बाहेक कुनै चिजलाई चाहिँ यो बाहेक भन्न पर्यो भने नि ओएको प्रयोग गरिन्छ र बाहिर भन्न पर्यो भने नि ओएको प्रयोग गरिन्छ। त्यही भएर अब सिने भन्यो भने चाहिँ ने भनेको भित्र जनाउने शब्द भएको कारणले गर्दा सिने सहरभित्र, सहर भन्ने अर्थ दिन्छ। अनि सिहोय भन्यो भने सहरभन्दा बाहिर, सिहोय बस टर्मिनल भन्यो भने सहरभन्दा बाहिर जाने खालको चाहिँ बस टर्मिनल भन्ने अर्थ लाग्छ नि त। त्यसरी बन्या हो यो शब्दहरू। अनि त्यस्तै सान भनेको पहाड र अन्धक भनेको पनि पहाड भन्ने अर्थ लाग्छ। अब अलिकति तल लागौँ हामी। तल रहेको छ ओत, ओत भनेको पनि कपडा, अनि उर्यु भनेको पनि कपडा भन्ने अर्थ हुन्छ। अनि इबोक भनेको पनि कपडा, ओत्खाम भनेको पनि कपडा, सम्यु भनेको पनि कपडा र उइसाङ भनेको पनि कपडा भन्ने अर्थ लाग्छ। त्यसैले कपडाको लागि हामीले ओत, उर्यु, इबोक, ओत्खाम, सम्यु, उइसाङ यी शब्दहरूको प्रयोग गर्न सक्छौँ। सबैको अर्थ कपडा भन्ने हुन्छ। यहाँ उइरिउ छ, यहाँ हेर्नुहोला उइरिउ, यो रिउ तलपट्टि फर्केको छ। यो तलपट्टि नफर्केर माथिपट्टि फर्क्यो भने उइरियो हुन्छ। उइरियोको अर्थ चाहिँ उपचार, मेडिकल ट्रिटमेन्ट भन्ने हुन्छ है, उपचार। यो उइरियो र छिरियो भनेको एउटै हो। छिरियो भनेको नि उपचार, उइरियो भनेको नि उपचार। अझै यहाँ अरू शब्द पनि छन्, जस्तो उपचार जनाउनको लागि तपाईँले छिल्यो, छिल्यो पनि भन्न सक्नुहुन्छ। छिल्यो भनेको पनि यो उपचार भन्ने अर्थमा प्रयोग गरिन्छ। यो लेख्दाखेरि चाहिँ तल फाछिम नझुन्डे पनि यसलाई छिल्यो भनिन्छ। छिल्यो भनेको पनि उपचार हो। अनि त्यस्तै फाप भनेको खाना, भात, अनि उम्सिक भनेको पनि खाना र छान्छी भनेको पनि खाना यानि कि भोज भन्ने अर्थ जनाउँछ। यो छान्छीले चाहिँ प्रायःजसो भोज भन्ने अर्थ जनाउँछ। तपाईँले यो छिप्तुरी भन्ने च्याप्टरतिर पनि सायद पढ्नुहुन्छ पछि। छिप्तुरी, छिप्तुरी गरिसकेपछि छिन्छक दुलोहरूसँग छान्छी गर्ने गरिन्छ सँगै बसेर भन्ने खालको यो छान्छी भन्ने शब्द आउँछ। तपाईँ अहिले सुरुवातको चरणमा हुनुहुन्छ, पछि यो शब्दहरू पढ्नुहुन्छ। अनि त्यस्तै छिन्छी हागे भनेर भन्यो भने चाहिँ गम्भीर रूपमा भन्ने अर्थ लाग्छ है। यो छान्छी भनेको मात्रै यो भोज, तर छिन्छी हागे भनेर आयो भने गम्भीर रूपमा भन्ने अर्थ लाग्छ। यो शब्द नि सम्झिनु होला। छिन्छी, तपाईँ यो छान्छी र छिन्छीमा झुकिन सक्नुहुन्छ। छिन्छी हागे भनेको गम्भीर रूपमा, उस्तै उस्तै भएर यो शब्द दिएको हो। अनि त्यस्तै इरुम भनेको पनि नाम हो, सङ्घाम भनेको पनि नाम हो र सङम्याङ भनेको पनि नाम हो। अब इरुम भनेको अलि रेस्पेक्ट नगरेको शब्द हो। इरुमी मोयो नाम के हो भनेर सोद्धा इरुमको प्रयोग गरिन्छ। अनि सङ्घाम भनेको अलि रेस्पेक्टेड वर्ड हो, शुभ नाम भन्न खोजेको यो।
सङ्घामी अथके थेसेयो भन्यो भने शुभ नाम के पर्यो होला भनेर भन्ने गर्छन् कोरियनहरूले। सङ्घामलाई शुभ नामको रूपमा लिइन्छ। अनि त्यस्तै सङम्याङ भनेको पनि नाम हो, यसले नाम भन्ने अर्थ दिन्छ। हुन त यो सङ भनेको थर हो र म्याङ भनेको मान्छे हो। म्याङ साराम बुन भनेको मान्छे र अगाडि सङ भनेको थर हुन जान्छ। तपाईँले यो सङम्याङलाई नाम भनेर बुझ्नुहोला। अनि फाछीमा यो ङ छैन भने सम्याङ हुन जान्छ। फेरि सङम्याङ र सम्याङमा फरक छ। सम्याङ भनेको चाहिँ यो हस्ताक्षर हो है, सिग्नेचर, यसलाई साइन पनि भन्ने गर्छ। साइन यानि कि सम्याङ, सम्याङ भनेको साइन हो र सङम्याङ भनेको नाम हो। अनि त्यस्तै थाप भनेको उत्तर, थेदाप भनेको पनि उत्तर, उङदाप भनेको पनि उत्तर र छङदाप भनेको पनि उत्तर भन्ने हुन्छ, जवाब एन्सर भन्ने अर्थ लाग्छ। मोक अथवा नेक जे भने पनि घाँटी भन्ने अर्थमा प्रयोग गरिन्छ मोक र नेकलाई। अनि त्यस्तै अलिकति तल लागौँ हामी। यहाँ रहेको छ सिप्ता। सिप्ता भनेको चाहनु, यसलाई वनहादा पनि भनिन्छ। वनहादाको अर्थ पनि चाहनु हुन्छ। आल्दा, आल्दा भनेको जान्नु, बुझ्नु, थाहा पाउनु। इहेहादा भनेको कुरा बुझ्नु, यो पनि थाहा पाउनु। र आराथुल्दा भनेको पनि बुझ्नु, थाहा पाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। मासिदा भनेको पिउनु र थुसिदा भनेको पनि पिउनु, यो दुइटैको अर्थ हुन्छ पिउनु। यो मासिदा चाहिँ अलि नर्मल तरिकाले भनेको हो भने थुसिदा यसको रेस्पेक्टेड फर्म हो। अनि त्यस्तै ख्योसा अथवा सुसुङ भनेको शिक्षक हुन जान्छ। ख्योसा अथवा सुसुङ भनेको शिक्षक भन्ने अर्थ जान्छ। तपाईहरूले सन्सेङनिम मात्रै सुन्नुभयो होला शिक्षकलाई, सन्सेङनिम मात्रै हुँदैन, यो सुसुङ भनेको नि शिक्षक हो र ख्योसा भनेको नि शिक्षक हो। यो ख्योसा कसरी आयो त भन्दाखेरि हाकियोको पछाडि ख्यो, हाकियो भन्ने शब्द जुन छ, हाक यहाँ लेखौँ, लेख्दा अलि माउसले लेख्दा गाह्रो हुन्छ। ल हाकियो, हाकियो भन्ने जुन शब्द छ यो हाकियोको पछाडिको ख्यो प्रयोग भएको यो ख्योसामा। अनि सा भनेको व्यक्ति हो के, जस्तो उन्जन हादाको उन्जनमा उन्जन गिसा भन्यो भने ड्राइभर भन्ने हुन्छ। अनि योरी हादा चाहिँ कुकिङ गर्नु हो, अनि त्यसको योरीमा चाहिँ सा मात्रै जोड्यो भने योरी सा यानि कि भान्से भन्ने हुन्छ कि। यसरी सा जोड्दाखेरि चाहिँ त्यसले व्यक्ति जनाएको हुन्छ। अनि ख्योसा भनेको चाहिँ यो ख्यो भनेको क्लास भइहाल्यो, हाकियोको ख्यो, अनि ख्योसा भनेको चाहिँ यानि कि क्लासमा हुने मान्छे यानि कि शिक्षक भन्ने अर्थ दिन्छ। सुसुङ भनेको नि शिक्षक हो। त्यस्तै ख्योसु भनेको प्रोफेसर, खाङ्सा भनेको प्रशिक्षक, अनि सन्सेङ भनेको चाहिँ शिक्षक। यो सन्सेङनिम भनेर चाहिँ जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सकिने शब्द हो। अनि त्यस्तै यहाँ केही शब्दहरू अझै रहेका छन्। छेक्साङ भनेको टेबल हो, यो स्टडी टेबल हो, पढ्ने टेबल हो। पढ्ने टेबललाई छेक्साङ भन्छ किनकि यो साङ पछाडिको साङले चाहिँ टेबलै जनाउँछ र अगाडिको छेक भनेको किताब भयो। अब किताब राखेर पढ्ने टेबललाई छेक्साङ भन्छ। अनि फाप्साङ भनेको चाहिँ खाना खाने टेबल हो। फेरि यो कस्तो खालको टेबल त भनेर भन्नुहुन्छ भने बसेर भुइँमा थचक्क बसेर खाने होचो खालको टेबल हुन्छ, टी टेबल जस्तै होचो खालको टेबल, बसेर पलेटी कसेर अनि त्यो टेबलमा राखेर खाना खाने हुन्छ, त्यस्तोलाई भन्छ फाप्साङ। यो साङ भन्ने शब्द तपाईँले पछि पनि सुन्नुहुन्छ। साङ छारिनुन गसुल थोवा जुल्कायो भन्ने च्याप्टर छ। खानेकुराहरू चाहिँ टेबलमा सजाउनको लागि सहयोग गरिदिउँ भन्ने खालको च्याप्टर पछि पनि आउँछ, तपाईँहरूले पछि पनि पढ्नुहुन्छ यो। यसलाई भनिन्छ टेबल। यो भुइँमा खाना राखेर, मतलब भुइँमा आफू बसेर टेबलमा खाना राखेर खाने होचो खालको टेबल हो यो। अनि त्यस्तै छारेसाङ भनेको चाहिँ फेरि श्राद्ध गर्ने टेबल हो। कोरियनहरूले चाहिँ आफ्नो पितृको नाममा श्राद्ध गर्दाखेरि छारेसाङ यो टेबलमा खानेकुराहरू राखेर सजाएर फलफुलहरू राखेर श्राद्ध गर्ने गर्छन्। अनि छाकप्ते भन्यो भने चाहिँ छाकप्तेले चाहिँ काम गर्ने टेबल भन्ने अर्थ दिन्छ, छाकप्ते काम गर्ने टेबल। अनि थाक्जा भन्ने शब्दले चाहिँ टी टेबल भन्ने अर्थ दिन्छ फेरि, थाक्जा, थाक्जाले टी टेबल। अनि सिकथाक भन्ने शब्दले पनि यो टेबल जनाउँछ। सिक भनेको चाहिँ उम्सिक, उम्सिकको सिक यानि कि खाना, अनि थाक भनेको चाहिँ पछाडि थाक जोडेपछि टेबल भन्ने अर्थ दिन्छ। सिकथाक भनेको चाहिँ यो कस्तो खालको टेबल त भन्दा तपाईँ कुर्सीमा बसेर खाने डाइनिङ टेबल, अलि अग्लो खालको डाइनिङ टेबल जस्तो नेपालतिर प्रयोग गरिन्छ त्यस्तै खालको डाइनिङ टेबल। अनि त्यस्तै फोदा भनेको चाहिँ भेट्नु, मान्नादा भनेको पनि भेट्नु हो र फोइप्ता भनेको पनि भेट्नु भन्ने अर्थ लाग्छ। अनि त्यस्तै खेसिदा, खेसिदा भनेको रहनु हुनु, इत्ता भनेको पनि रहनु अथवा हुनु भन्ने अर्थ लाग्छ। यो इत्ताको रेस्पेक्टेड वर्ड हो यो खेसिदा भनेको।
अनि खाम्साहादा भनेको चाहिँ धन्यवाद दिनु, खोमाप्ता भनेको पनि धन्यवाद दिनु। अनि छिकजाङ भनेको चाहिँ कार्यस्थल, छिकजाङ भनेको कार्यस्थल भन्ने अर्थ लाग्छ। खुनमुजी भनेको पनि कार्यस्थल हो, छाकपजाङ भनेको पनि कार्यस्थल हो। अनि इल्छारी पनि भन्न सकिन्छ यसलाई, कार्यस्थललाई, र इल्थ पनि भन्न सकिन्छ कार्यस्थललाई। यी सबै शब्दहरूले कार्यस्थल जनाउँछ है। अनि खोङजाङ भनेको कारखाना र साबजाङ भनेको कार्यस्थल भनेर बुझ्नुहोला। यहाँ छाकपजाङ पनि दिएको छ तिनीहरूलाई। छाकपजाङ भनेको नि काम गर्ने ठाउँ, कार्यस्थल। अनि साबजाङ भनेको, साब भनेको एक किसिमले व्यापार व्यवसाय भन्ने नि हुन्छ। अनि साबजाङ भनेको पनि कार्यस्थल यानि कि व्यापार व्यवसाय गर्ने ठाउँ भन्ने अर्थ लाग्छ। प्रायः जसो पछाडि जाङ आयो भने त्यसले ठाउँ जनाएको हुन्छ, स्थल जनाएको हुन्छ। यो खोङजाङ अथवा छिकजाङ। अनि त्यस्तै छिउई भनेको ओहदा, पद भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। अनि छिकुई भनेको पनि ओहदा, पद, त्यसको स्ट्याटस भन्ने अर्थ लाग्छ। छिक्सेक भनेको पनि पद, ओहदा, स्ट्याटस र छिकुप भनेको पनि पद हो। त्यसैले कुन पोजिसन हो त नि, यसको पद के हो, म्यानेजर हो कि अथवा त्योभन्दा ठुलो हो कि एमडी हो कि के हो उसको पद भनेर भन्दाखेरि चाहिँ हामीले छिकुई अथवा छिकुई अथवा छिक्सेक अथवा छिक्कुप यी शब्दहरूको प्रयोग गर्न सकिन्छ। त्यस्तै छिकप भनेको काम हो, यो शब्द सम्झिनु होला। यहाँ छिकुई आएको कारणले गर्दा छिकुई र छिकपमा नझुकिनु होला। छिकप भनेको काम र अनि साहब भनेको व्यापार, अघि भर्खर पनि मैले भने यो साहब भनेको व्यापार भन्ने अर्थ लाग्छ। अनि यो साहबजाङ भन्यो भने कार्यस्थल, यहाँ माथि मैले अहिले भर्खर भनेको थिएँ, साहब भनेको व्यापार र साहबजाङ भनेको कार्यस्थल यानि कि व्यापार गर्ने ठाउँ। अनि छिकोन भनेको कामदार भन्ने अर्थ लाग्छ। छिकोन, छिकोन भनेको कामदार। हुन त कामदारलाई सावन पनि भन्ने गर्छ, सावन शब्दको नि प्रयोग गर्न सकिन्छ। सावन शब्दले फेरि मस्जिद अथवा मन्दिर भन्ने अर्थ पनि दिन्छ। कोरियामा एउटै शब्दले धेरै अर्थ दिने शब्दहरू हुन्छन्। अब योभन्दा अलिकति तलपट्टि लागौँ हामी। तलपट्टि पनि केही शब्दहरू रहेका छन्। योरिसा भनेको भान्से, खाना पकाउने मान्छे, र छोरिसा भनेको नि भान्से, खाना पकाउने मान्छे। योरिसा भन्नु र छोरिसा भन्नु एउटै हो, केही फरक छैन। अनि योरिहादा भनेको खाना बनाउनु, पकाउनु। छोरीहादा भनेको पनि खाना पकाउनु, खाना बनाउनु भन्ने अर्थ नै लाग्छ। सावन भनेको चाहिँ स्टाफ, कामदार। अघि भर्खर पनि मैले भने सावनको अर्थ स्टाफ, कामदार भन्ने हुन्छ। छिक्वन भनेको पनि स्टाफ अथवा कामदार भन्ने हुन्छ। दुईटै शब्दले कामदार, स्टाफ भन्ने अर्थ दिन्छ। अब हुन त यो सावन भन्ने शब्दले मस्जिद अथवा मन्दिर भन्ने अर्थ पनि दिन्छ। यो तपाईले अलि पछाडि पढ्दै गएपछि इपिएस टपिकको बुकमा चाहिँ यी शब्दहरू पनि आउँछन्। इरुइरमादा खेउये खायो, हप्तै पछि आइतबारै पछि चाहिँ म चर्चमा जान्छु भन्ने च्याप्टर अन्तर्गत चाहिँ यस्ता शब्दहरू चाहिँ आउँछन् पछि। अहिलेलाई तपाईँले यो सावन भन्ने शब्दको चाहिँ अर्थ स्टाफ पनि हुन्छ, कामदार पनि हुन्छ र मन्दिर अथवा मस्जिद भन्ने पनि अर्थ हुन्छ भनेर बुझ्नुहोला। अनि साब भनेको व्यापार, मैले अघि धेरै ठाउँमा यो शब्दको प्रयोग गरिसकेँ, यहाँ पनि फेरि दिएको छु साब, यहाँ माथि पनि हामीले चर्चा गरेका थियौँ। त्यस्तै छागी भनेको चाहिँ आफू स्वयं, छागी सोगेहागी भनेर चाहिँ च्याप्टर 6 मै तपाईँले पढिहाल्नुहुन्छ। छागी सोगेहागी, छागी भनेको आफ्नो, सोगेहागी भनेको परिचय दिने भनेर तपाईँले पढ्नु भएको होला सायद। छागी भनेको आफू, अनि छासिन भनेको पनि आफू हो, अनि छाजिन भनेको पनि आफू हो। यो छाजिनलाई चाहिँ हामीले स्वयंसेवक पनि भन्न सकिन्छ। यहाँ तलै यहाँ दिएको छु मैले। छाजिन भनेको स्वयंसेवक, भोलिन्टियर भन्ने अर्थ पनि लाग्छ र आफू भन्ने अर्थ पनि लाग्छ। फोनिन भनेको पनि आफू भन्ने अर्थ लाग्छ। त्यस्तै सुसुरो भनेको पनि आफू भन्ने अर्थ लाग्छ र सेल्फु भन्यो भने पनि आफू भन्ने अर्थ लाग्छ। अब अलिकति तल लागौँ हामी। तल पनि यहाँ केही शब्दहरू रहेका छन्। नाई भनेको उमेर, यन्से भनेको पनि उमेर र यन भनेको पनि उमेर भन्ने अर्थ लाग्छ। यो नाई भनेको अलि नर्मल भाषामा हो। नाइगा अल्मा हेयो भन्यो भने उमेर कति भयो भन्ने अर्थ लाग्छ। अनि यो यन्से भनेको चाहिँ अलिकति रेस्पेक्टेड भाषा हो। यन्सेका अथके थेसेयो भनेको तपाईँ उमेर कति हुनुभयो भनेर सोध्न पर्यो भने त्यसरी सोधिन्छ। यन भनेको पनि उमेर भन्ने अर्थ लाग्छ। न्यन भनेको वर्ष अनि यन भनेको पनि वर्ष यानि कि उमेर, हामी अहिले भर्खर यहाँ कुरा गऱ्यौँ, यनको उमेर पनि हुन्छ, वर्ष भन्ने हुन्छ। अनि यन्दो भन्यो भने पनि वर्ष भन्ने अर्थ लाग्छ र हे भन्यो भने पनि वर्ष भन्ने अर्थ लाग्छ। हुन त यो हेले समुद्र भन्ने अर्थ पनि जनाउँछ, सूर्य भन्ने अर्थ पनि जनाउँछ। समुद्र र सूर्य दुईटै अर्थ जनाउँछ। वर्ष भन्ने अर्थ पनि जनाउँछ यसले। त्यसैले वर्ष जनाउनको लागि न्यन, यन, यन्दो अथवा हेको प्रयोग गर्न सकिन्छ। अनि नोन्यन भनेको बुढेसकाल, नोन्यन भनेको बुढेसकालको रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई नोन्यनगी पनि भन्न सकिन्छ। अनि नोइन भनेको चाहिँ वृद्ध मान्छे हो, यो शब्द पनि सम्झिनु होला। नोइनको अर्थ हुन्छ वृद्ध मान्छे। अनि त्यस्तै मुह भनेको के, मुवस भनेको पनि के र मोल भनेको पनि के। यसरी जसरी पनि सोध्न सकिन्छ। मुह, मुवस, मोल यसरी सोध्न सक्छ। यो सबैको अर्थ के भन्ने अर्थ लाग्छ। अनि छिकप भनेको पनि पेसा, छिङमु भनेको पनि पेसा, छोङसा भनेको पनि पेसा र सेङप भनेको पनि पेसा। यी चारवटै शब्दले पेसा जनाउँछ। छिकप, छिङमु, छोङसा र सेङप भनेको पेसा हो, यो सम्झिनु होला। अनि छोङसावन भन्यो भने कर्मचारी भन्ने अर्थ दिन्छ है। फेरि अघि भर्खरै यहाँ हामीले छोङसा भनेर यहाँ पेसा भनियो, यो पेसा गर्ने मान्छे, वन जोड्यो भने पछाडि चाहिँ मान्छे जनाउँछ। यो कुनै पेसा गर्ने मान्छेलाई चाहिँ कर्मचारी भनेर चाहिँ यसको पछाडि वन जोडेर चाहिँ छोङसावन गराइयो भने कर्मचारी भन्ने अर्थ दिन्छ। अनि त्यस्तै उन्जनगिसा भनेको ड्राइभर, उन्जनहादा भनेको ड्राइभिङ गर्नु हो र यसको पछाडि उन्जनगिसा जोडियो भने चाहिँ ड्राइभर हुन जान्छ। यसलाई खिसा मात्रै पनि भन्न सकिन्छ। अनु भनेको कुन अनि मुसुन भनेको पनि कुन। यो मुसुनले चाहिँ कुन चाहिँ भन्ने अर्थ दिन्छ र अनुले चाहिँ कुन भन्ने अर्थ दिन्छ। यो अनु भन्ने शब्द चाहिँ प्रायःजसो देशको बारेमा सोद्धाखेरि, ठाउँको बारेमा सोद्धा प्रयोग गरिन्छ। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भनेर सोद्धाखेरि चाहिँ अनुको प्रयोग गरिन्छ। तर मुसुन नारा साराम इम्निका भनेर सोधिन्न। यो मुसुन चाहिँ देश अथवा ठाउँको बारेमा सोद्धा प्रयोग गरिन्न। देश र ठाउँ बाहेक अरू रङ, कलर, झोला, वस्तु, चिजबिजहरू सोध्न पर्यो भने मुसुनको प्रयोग गरिन्छ। अब यो मुसुनभन्दा तल पनि लागौँ अलिकति। सुदा भनेको चाहिँ लेख्नु। हुन त यो सुदाको अर्थ तितो हुनु अथवा प्रयोग गर्नु भन्ने अर्थ पनि लाग्छ, प्याकिङ गर्नु भन्ने अर्थ पनि लाग्छ, तर यहाँ लेख्नुमा प्रयोग भएको छ। सुदा भनेको लेख्नु, यसलाई छाक्सङ्गादा पनि भन्न सकिन्छ। छाक्सङ्गादा भनेको पनि लेख्नु र छक्ता पनि भन्न सकिन्छ। छक्ता भनेको पनि लेख्नु नै हो। हुन त यो छक्ताको अर्थ थोरै हुनु पनि हुन्छ। तपाईहरू कन्फ्युज नहुनुहोस् भनेर यसको अर्को अर्थ पनि हामीले यतापट्टि दिएका छौँ। छक्ता भनेको थोरै हुनु पनि हो र छक्ता भनेको लेख्नु पनि हो है, यो कुरा बुझ्नु होला। थुङ भनेको चाहिँ आदि यानि कि इत्यादि भन्न पर्यो भने थुङ प्रयोग गर्न सकिन्छ। हुन त यो थुङ भनेको फेरि बत्ती पनि हो, बत्ती पनि हो, यसो बत्ती भन्ने पनि अर्थ दिन्छ। थुङ भनेको आदि इत्यादि एसेक्ट्रा भन्ने अर्थ पनिमा, एसेक्ट्रा भन्ने अर्थको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। अनि थुङथुङ भनेको पनि आदि इत्यादि एसेक्ट्रा, थाउई भनेको पनि आदि इत्यादि एसेक्ट्रा भन्ने अर्थ लाग्छ र गिथा भनेको पनि आदि भन्ने अर्थ लाग्छ। यो गिथालाई चाहिँ गिटार भन्ने अर्थमा पनि प्रयोग गरिन्छ है, खिथा, यो पनि सम्झिनु होला। अनि यन्गरादा भनेको चाहिँ जोडा मिलाउनु, जोड्नु, इत्ता भनेको पनि जोड्नु, छोरी भादा भनेको पनि जोड्नु र सल्छिहादा भनेको पनि जोड्नु भन्ने अर्थ लाग्छ। यन्गरादा भनेको जोडा मिलाउँदाखेरि जोड्नु भन्ने अर्थ लाग्छ। इत्ता भनेको पनि यो जोड्नु, कुनै पाटहरू जोड्नु अथवा चाहिँ जोडा मिलाउनु नै भन्न सकिन्छ यसलाई पनि। छोरी बाधा भनेको चाहिँ यो पाट पूर्जाहरूलाई चाहिँ प्राय जोड्दाखेरि छोरी बाधा भन्ने शब्दको प्रयोग गरिन्छ। सल्छियादा भनेको पनि यो जोड्नु हो, त्यस्तै सामानहरूलाई एसेम्बल गर्नुलाई चाहिँ सल्छियादा भन्ने गरिन्छ। यति जानिसकेपछि अब अलिकति तल लागौँ। तल एउटा मात्रै शब्द रहेछ, फोगो भनेको रिपोर्ट, रिपोर्ट पत्र। फोगो, फोगोलाई हामीले रिपोर्ट भन्न सकिन्छ। फोगोको अर्थ दिने शब्द अर्को सिन्कोले पनि फोगोको जस्तै अर्थ दिन्छ, सिन्को उजुरी यानि कि रिपोर्ट। अनि फोगोस भनेको पनि यो रिपोर्ट पत्र हो है, फोगोस भनेको रिपोर्ट पत्र, यानि कि फोगो र फोगोस दुइटैले एउटै अर्थ दिन्छ, रिपोर्ट पत्र भनेर बुझ्नुहोला। छा यरबुन ओनुरुन यगिकाजीम्निदा। आज हामी च्याप्टर 1 देखि 5 सम्म रहेका फिसुथानमालको बारेमा चर्चा गर्यौँ। भोलिको भिडियोमा हामी च्याप्टर 6 अन्तर्गत भोलिको भिडियोमा हामीले च्याप्टर 6 अन्तर्गत फिसुथानमाल, फान्देहानमाल र ख्वानगे इनुनमाल तिनटै मालको बारेमा हामीले भोलिको भिडियोमा चर्चा गर्नेछौँ।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेको खण्डमा यो भिडियोलाई लाइक, सेयर तथा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाई हाम्रो च्यानलमा रेगुलर जोडिनुहोला। हामीले तपाईहरुको लागि उपयोगी भिडियोहरू क्रमशः राख्दै जानेछौँ। आगामी भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि म तपाईहरुकै भाषा प्रशिक्षक टेक नारायण काफ्ले तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।